अच्छा,
के साह्रो मागेको मगन्तीहरू भनेको छ कि हामीले मागेन, उहाँको इच्छा अनुसार।
न हामीले चाहिँ मगेको उहाँहरूको मायाले
कत्रो जुगा क्या, खै त निक्लिँदैन त, ओह्रालो लाग्नुपर्छ, बिजुवा टोल भन्छ ऊ यहाँबाट ओह्रालो जानुपर्छ। ल ला, यो त कहिले बनाउँछ बाटो तयार त।
भयो।
हर्क सामाङको घरै तल ऊ। खोला नाला सेम रहेछ यो त। यो चाहिँ ठ्याक, यो चाहिँ छ है घरमा अझै पनि सेम है।
यो त नलाने अघायो मलाई।
लु एकचोटि होइन, हामी त धेरैचोटि आइसक्यौँ।
तपाईँ मोबाइलमा के के बनाउनुहुन्छ?
धेरैचोटि आइसक्यौँ हामी।
Beauty cute.
यो चाहिँ सायाङको लागि फेरि एक्स्ट्रा लगिराखेको, केही कतिकाले चिसो भइहाल्यो। ल मेरो पनि आयो मोमो। मोमो सोनी ल एकछिन बिस्तारै हो है। तिमीहरू त फेरि पाथेको मात्रै रहेछ, हामी गाडी भेट्नुपर्छ।
ए रेडी भइसकेछ,
ल
बिस्तारा भएछ नि।
हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ
ल ल
हाम्रो एसके केदार युट्युब च्यानलमा।
के छ र चिटिक्क परेछ हौ।
अनि आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। अब के हो भिडियो भन्ने कुरा चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। र अहिले चाहिँ हामी प्रायः सोधिरहनुहुन्छ कुन ठाउँ हो कुन गाउँ हो भनेर होइन। आउनु त अब मैले पहिला पहिला त भनिराखेको थिएँ, पछि पछि चाहिँ बिर्सेछु कि भन्नु पनि बिर्सिन्छु। र अब नयाँ पनि हुनुहुन्छ।
नयाँ भ्युवर पनि हुनुहुन्छ होला।
अनि भिलेजतिर चाहिँ मैले लेखिराखेको छु स्क्रिनमा। अनि हामी चाहिँ अहिले नेपालको चाहिँ पूर्वी क्षेत्र खोटाङ जिल्ला होइन, साबीको चाहिँ फेदी गाविस वार्ड नम्बर 8 हो। र अहिले चाहिँ केपिलासगढी गाउँपालिका 1 हाम्रो सुम्दे गाउँबाट बोलिरहेका छौँ होइन, भिडियो बनाइरहेका छौँ। र आज चाहिँ हामी अब म खोला हेर्नुहोस् है, यहाँ झन् ठुलो भएछ अस्तिभन्दा बुढी, बर्सातको टाइममा त्यस्तै हो।
छाता बोक्नुभयो,
अनि हामी चाहिँ आज दिक्तेल जाँदैछौँ समिता र म। अब अस्ति भएर घाम लागेर जाउँला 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 भनेको घामै नलागेर है पुरै बर्सातै भयो। अब हुन त बाइकबाट जाउँला घाम लागेर भन्दा भन्दा भएन, पहिरो गयो ठाउँ ठाउँमा, बाटो ब्लक छ अहिले बाइकको लागि गाडीको लागि। सो हामी हिँडेरै जाँदैछौँ पहिला जस्तो होइन, पुरानो दिनहरू जस्तो। पहिला पहिला यसरी हामी कति धाइयो धाइयो होइन, हुन त अब अहिले चाहिँ धेरै भयो नहिँडेको, त्यही भएर आज हिँडेर जाँदैछौँ।
याद आयो।
हामी पाथेका गाडी भेट्नुपर्ने,
यहाँदेखि 3-4 घन्टा लाग्छ, 3 घन्टा हामीले
3 घन्टामा चाहिँ पुग्छौँ कि भन्ने कुरो छ। अहिले 6 बज्यो बिहानको, 9 बजीभित्र पुगिसक्नुपर्ने हुन्छ, 9 बजी गाडी हिँड्छ होइन। त्यही भएर दौडिँदैछौँ।
दौडेर
अनि हामी किन दिक्तेल जाँदैछौँ भन्ने कुरो चाहिँ स्पेसल्ली चाहिँ यही भन्ने त छैन, सबै छ, धेरैवटा काम छ हाम्रो।
लिस्ट ल्याउनु भयो,
हाम्रो अरू पर्सनल कामहरू सँगसँगै केही सामान खरिद गर्नु र अर्को चाहिँ अब मेन चाहिँ अब सायाङको लागि त्यो बर्सातको टाइममा यो घाम नलागेर है लुगै नसुक्ने के, त्यही भएर त्यो अलिकति लुगाले पुग्दै छैन, त्यो फेरफार गर्नुलाई फेरि लिएर आउनु पऱ्यो। त्यो प्याम्पासहरू त्यो पुरानो भइसकेको डाइपरहरू हुन्छ नि त कपडाको, हामीले पहिला आइया छन् त छ, अरू पनि कोही खोइ कता कता पुऱ्याइराख्नु भएछ, सबै छैन, ल्याइदिनु पऱ्यो भनेर जाँदैछौँ।
क्याम्पस
सायाङको लागि त्यो डाइपर चाहिँ पहिला अब पैसा पठाएर किनेको थियौँ, यो किन्नु है भनेर। अस्ति मैले साँच्ची भिडियोमा यो यस्तो यो कुरा भन्दाखेरि के साह्रो मागेको हो भने त मैले मागेकै छैन, पठाइदिनु होला, हामी किन्नुपर्ने छ, पैसा छैन भनेर भनेकै छैनौँ। मैले त सेस जानकारी गराएको हो, उहाँहरूले पनि अब सम्झिँदैन होइन, यति पठाइसकेपछि नामै लिएन भन्ने पनि हुन्छ।
मागेको भनेको कमेन्ट छ।
कमेन्ट आएको थियो नि त, के साह्रो मागेको मगन्तीहरू भनेको छ कि हामीले मागेन, उहाँको इच्छा अनुसार मायाले
अच्छा, न हामीले चाहिँ मगेको उहाँहरूको मायाले पठाइदिनुहुन्छ कहाँ, हामीले चाहिँ मागेको हो र?
अनि पठाइदिनु भएको थियो भनेको के, पठाइदिनु भएको थियो त्यसले किनेको भनेर मैले रिमाइन्ड गरिदिएको मात्रै हो, तर मागेको भन्नुभएछ। अनि
केही छैन हामीलाई।
के भन्छ, उहाँको खुसीले पठाइदिनु भएको हो होइन।
त्यो चाहिँ हिलो
हामीले अब माग्नै पर्ने स्थिति त छैन हाम्रो के, अब मायाले पठाइदिनु हुँदा नाइ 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 भन्नु नि मिलेन, किनभने कोही न कसै कसैले मायाले जे चिज दिए पनि त्यो एक्सेप्ट गर्नुपर्छ अरे के, लिनुपर्छ अरे। एउटा कागजकै टुक्रा किन नहोस्, एउटा रुमालै किन नहोस्, त्यो भनेको मायाले दिएको, त्यो मायाले दिएको चिजहरू चाहिँ कहिले पनि इग्नोर गर्नु हुँदैन अरे भन्ने पुर्खाहरूको भनाइ छ नि त हाम्रोतिर पहिलातिर। मायाले जे दिएको चिज पनि एक मुठी मकै पनि मिठो हुन्छ, जस्तै एक गिलास पानी भए पनि अर्काको घर जाँदाखेरि, जस्तै अब छिमेकीको घर, अब आफन्त घरमा जाँदाखेरि एक गिलास पानी नै किन नहोस् त्यो अमृत सरह लिएर पिउनुपर्छ अरे क्या, अरू केही नभए पनि। सो हामीले त्यो त आज चाहिँ फेरि कस्तो नि हामी हिँड्छौँ भनेर हो क्या हो, नभए अरू बेला बिहानदेखि पानी परेर हुन्छ अनि त्यसरी हो।
ल्या घाम लाग्नु रहेछ, क्याप नै ल्याइन, क्यापै ल्याइन।
तर कति साह्रो मागेको भन्नुपर्छ अन्त भन्नेलाई जे पनि भन्छ नि, अब त्यो कमेन्ट छ त्यो अब नराम्रो नि जे पनि जे गर्दा नराम्रै भन्छ।
राम्रो राम्रो कमेन्ट पनि गर्नुभएको छ।
गङ्गा अहिले उठ्यो कि?
गङ्गाको पानी।
हाँ ए अब
ल ल ल ल,
यहाँ त यहाँ पनि खोलै भएछ त, पसिगएछ नि पानी। त्यो दर्शक पनि हामी चाहिँ अनि जाँदै गरेको त्यसको लागि हो। अब आज त फर्किनु भ्याइँदैन नै, किनभने रात पर्छ, हामी पातेकासम्म चाहिँ आउँछौँ कि भन्ने आश छ, हेरौँ।
3 बजीको बस आउँछ पातेको।
नभए दिक्तेलमा पनि बास हुनसक्छ, किनभने त्यही हो, अब अलिक जाँदाखेरि गाडी फसिएला होइन, ढिलो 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 होला होइन, वर्षाको टाइममा, बर्सातको टाइममा हिँडेको ठाउँमा भन्न सकिँदैन के।
ला घाममा कस्तो अनुहारको पोतो निक्लिन्छ भने। अब
हामी चाहिँ अब क्यालसी पुग्न आँट्यौँ, घाम निस्क्यो दर्शकबिनहरू। आज चाहिँ कसो गर्दा यार, न त हिजोसम्म पानी परेको परेको थियो, आज हामी हिँड्छ भनेर हो क्या हो, घाम लागेको अचम्म लाग्यो यार। हामी चाहिँ अब जङ्गल छिर्यो है, जङ्गल गाडी
चिप्लिन्छ यहाँ त, चिप्लो न ऊ तल पुगिन्छ।
तल एकचोटि तल पुगे त ठिकै हो, त्यो चौसेमा परिन्छ र क्या फेरि सिँगानेको छर्केमा क्या। चराहरू कस्तो कराएको है, कत्रो जुगा क्या यहाँ हेर्नु त, पक्र त म फाल्छु यसलाई, यो फेरि हातमै टालिन्छ र त। कत्रो जुगा क्या, खै त निक्लिँदैन त। ल हात लाउनुलाई
मैले मेरो म फर्केर आएको छु कि हामी चाहिँ दौडिँदा दौडिँदा
पुगिँदैन कि हौ,
क्या सर दौडिनु हुनुहुन्छ फेरि।
ढिलो भइसक्यो यहाँ, हिँड्नै सकिँदैन रहेछ। अस्ति पहिला जस्तो लड्छ है फेरि तिम्रो नयाँ चप्पलमा फेरि
मेरो चप्पल एक वर्ष भयो यहाँ लगाएको थिइनँ, अल्गो न अल्गो छ, त्यही भएर
किनेको एक वर्षपछि बल्ल लाग्यो।
चप्पल पनि। म चाहिँ धेरै सामानहरू जतन गरेर लगाउँछु।
हामी चाहिँ अहिले क्यालसी भन्ने ठाउँमा छौँ दर्शकबिनहरू, हाम्रो सुमदेवीमै हो नजिकै होइन। क्यालसी आइपुग्यौँ। अब यहाँबाट हामी चोखने बिजुवा टोल भन्छ माथि डाँडा, त्यहाँबाट फेरि ओह्रालै ओह्रालो छ फेरि तलसम्म। पुरानो भ्युवर्सहरूलाई त थाहा होला है, पोहोर परारतिर
कमेन्ट गर्नुहोस् ल तपाईँहरू, पहिले पुरानो हाम्रो भिडियो हिँडेको कसले हेर्नुभयो सबैजनाले कमेन्ट गर्नुहोस्।
कसले यो बाटो हिँडेको थाहा छ कि छैन भ्युवर्सहरूलाई? थाहा छ भने थाहा छ भने कमेन्ट गर्नु होला है। नयाँहरूले हामी त नयाँ हो भन्नु होला है।
चराहरू कति धेरै, जुगा ऊ जुगा
यहाँ
फुकाउनु न सबै, कति धेरै जुगा छ। मेरो
जुगाले खाइ माऱ्यो हौ दर्शकबिनहरू यार। पर त्यो बादल कुहिरो देखिरहनु भएको छ नि, त्यतै जानुपर्छ हामी अहिले, त्यतैबाट हिँडेर जाने हो। हो त्यहाँबाट पल्लो छेउबाट चाहिँ ओह्रालो लाग्नुपर्छ, बिजुवा टोल भन्छ ऊ, यहाँबाट ओह्रालो जानुपर्छ। यहाँबाट हामी त्यसै त्यसै रोटेर छ यहाँ बाटो। ढिलो पो भइसक्यो त। ओ my God, ला 7 बज्न आँटेछ, 6:48 भइसक्यो, पुगिँदैन क्या हो। गाडी 9 बजी जान्छ फेरि, फोन गरेर पर्खिँदै गर्नु है भन्नु पऱ्यो खोलातिर भएर चाहिँ। आमामा कस्तो खतरा देखिरहेछ, खुट्टा पखाल्नुपर्छ होला झर्नामा यार। ओहो झर्ना कस्तो दामी, वाटरफल।
आयो।
खुट्टा पखालेको झर्नामा।
ल
ल होइन, फेरि पर पनि छ अर्को झरनाहरू, पल्लोमा ठुलो छ होला सायद, हेर्दै गर्नु होला है त दर्शकबिनहरू।
शीतल भयो, शीतल पो भयो।
हाँ शीतल भयो पहिरो। ए यहाँनिर पहिरो झरेछ नि त दर्शकबिनहरू। ट्याममा यहाँ गाडी नै आउँदैन, त्यही भएर ढुवानी हुँदैन हाम्रो घरमा गाउँतिर। अब यता पनि पहिरो, उधो पनि पहिरो, तल्लो त लामो पहिरो गएको छ अरे। म परबाट देखाउँछु तपाईँहरूलाई है। यहाँको चाहिँ यति गएछ। अब यतिले गर्दा नि कति अप्ठ्यारो भयो, बाइक भए त जान्छ नै, यहाँबाट त्यहाँ गाडी त आउँदैन अब होइन, ट्र्याक्टरबाट हाम्रो ठाउँमा ढुवानी हुँदैन। आमामा झर्ना गाई ड्रोन सट ल्याउनु पर्ने रहेछ यहाँ त कसम।
कस्तो राम्रो राम्रो हौ।
हो दुई त झर्ना यार, देखिन्छ देखिन्छ देखिँदैन हौ।
यसो यता फर्किनु न।
फोटो खिच्ने समिताले मेरो फोटो खिचिँदैछ है। झर्ना झर्ना देखाइराखेको कि मैले, त्यो झर्ना देखाइराखेको, भ्लग बोल्दै गरेको कि हो, यसरी गरेको मैले।
लाउनुहुन्छ तपाईँ
ए माथि माथि माथिको वाटरफल हेर्नु त, ड्रोन सरले आज मजाले देखिन्थ्यो होला होइन।
झरना
यहाँ खिच्याउनु है, यहाँबाट देखाउँदै गरेको झर्ना के यहाँ भ्लगमा बोलेर माथि यो चाहिँ केलसी हो, केलसी के पर्छ होला यो खतरा।
यहाँ खिच्नु न, खिच्नु ल।
आमामा वाटरफल, म चाहिँ समिताको फोटो खिचिदिँदैछु दर्शकबिनहरू होइन, तर एउटा हातले चाहिँ अप्ठ्यारो हुँदो रहेछ र पो त। ल
भयो।
नै फोटो खिच्यो है झर्नाको।
हो
ल जाउँ, ढिलो हुन्छ अहिले झन्। ए यता पनि झर्ना, यता पनि झर्ना, झर्नै झर्ना, यता कुहिरो। आमामा गाउँघर भनेको फेरि यस्तो रमाइलो हुन्छ क्या फेरि, हिँड्दा चाहिँ ढुक्कले हिँड्यो भने चाहिँ है। हामी चाहिँ गाडी भेट्नु हतार छ र पो त, नभए त कस्तो रमाइलो हुन्थ्यो नि। बाफ्रे लेदो हेर्नु है दर्शकबिनहरू, लेदो लेदो। ला यो त कहिले बनाउँछ बाटो तयार त खतरा। यो पोहोर पनि यहीँ झरेको थियो, यसपालि पनि झरेछ यहीँ। घाम लाग्यो भने बाइक त आउने रहेछ, तर गाडी चाहिँ अलिक सक्दैन। पोहोर यो यत्रो डिल भएको छ सोरेर पोहोरको यो।
जस्तो ल्याट्ट भएछ।
हैट आमामामा रोड त दर्शकबिनहरू हेर्नु त गाउँघरको रोड यस्तो पनि
तपाईँहरूले बाइक ल्याउनु भन्नुहुन्छ, जानुहुन्छ कस्तो
हेर्नु त यस्तै हुन्छ र। म पहिला बाइक किन्नु मन नलाग्यो कि खासमा, बाटो बिग्रिए बिग्रिए गर्छ अनि त झ्याउ लाग्ने के हाम्रो गाउँघरतिर चाहिँ।
बाइक राखिराखेको छ, फेरि उनी हुँदैन, चल्दैन
ब्याट्री डाउन भइसक्यो होला बाइक पनि, अहिले स्टार्ट गर्नुपर्ने।
एक महिना भयो।
ल दर्शकबिन हामी चाहिँ बिजुवा टोला आइपुग्यौँ चोखनेको सिरान होइन। यहाँबाट उँधो ओह्रालो हिँड्ने हो। पल्लोतिर चाहिँ हुर्सु थियो होइन, मजा खिच्न पाइएन। यहाँबाट चाहिँ पुरै घरै घर छ होइन, हामी यता जाने हो ओह्रालो। अनि चाहिँ दर्शकबिनहरू होइन, पारिपट्टि पहिरो देखाउँ भनेको हुस्सु लागेर केही देखेको भए त मर्नु। परतिर आउँदा नि हुस्सु थियो, यहाँ चाहिँ अलिक उग्रेको रहेछ। यो चाहिँ उहिलेको घर पहिलाको, धेरै धेरैचोटि आइसक्यो भ्लगमा यो घर पनि मेरो भ्लगमा, पुरानो भ्लगहरूमा छ है। मकैहरू यता त यता अलिक बेसी हो नि त हाम्रोतिर भन्दा, त्यही भएर यता अब मकैहरू ठुल्ठुलो भइसक्यो। दर्शकबिनहरूलाई चाहिँ एउटा कुरा थाहा छ कि छैन, हाम्रो भ्लगमा कतिलाई थाहा छ होइन, यो ठाउँमा चाहिँ पोहोर हामी हिँडेको कति हिँड्यौँ यो बाटो होइन। यो कोदो रोपेकोदेखि बढेर ठुलो भएर गोडेर टिपेकोसम्मको भ्लग छ है यहाँको। प्रत्येक पटक आउँदाखेरि कोही बेला गोड्दै गरेको, कोही बेला फलेको होइन, अनि कोही बेला टिपेकोहरू छ कि यहाँनिरको भ्लग यो कोदोको। अनि यसपाला चाहिँ ठ्याक्कै रोपिसकेपछि आइयो यो बाटो। अब फेरि कहिले हिँडिन्छ थाहा छैन है। यो चाहिँ मैले धेरैचोटि देखाएको थिएँ मैले, हर्क साम्पाङको घरै तल ठ्याक्क रातो टिन लगाइरहेको छ होला है, देखिँदैन तर अलि म थोरै जुम गरेँ होइन। ठ्याक्कै यो चाहिँ हर्क साम्पाङको घर हो, पुरानो घरलाई भत्काएर त्यो नयाँ बनाएको डिजाइन। पछि हाम्रो ज्ञानराज दाइले नै ठेक्कामा लिएर बनाइदिनु भएको। चोखाने सिरानी है दर्शक, चोखाने गाउँ पर्छ। अब पाथेका देख्छ दर्शक, यहाँबाट अब हिँडेर पुग्नुपर्ने ठाउँ चाहिँ। ए कुहिरोले अलि छेलिरहेको छ अलिअलि चाहिँ, देखिरहेको छ होइन। तपाईँको चाहिँ नि उहाँ हामी हिँडेर पुग्नुपर्ने यहाँ हो, अहिले गाडी भेट्नुपर्ने होइन। अब यता यो कता बाला बेसी पऱ्यो तलतिर, माथितिर मामातिम पऱ्यो है, बाला बेसी मामातिम। यता खारताम्चा छली गयो रुखले। शुक्रबार स्कुल यहाँ तर माथि सारालुङ होइन, त्यहाँदेखि उँभो तोमा नै पर्छ, त्यहाँदेखि उँभो हाम्रोतिर पर्छ। हिँड्नु त बुढी हिलो जाउँ।
ऊ त्यो ठाउँ चाहिँ कुन ठाउँ होला फेरि?
त्यो पारी बाँसपानीहरू हो, त्यो बादल भएकोतिर।
त्यहाँ माथि एउटा ऊ ठुलो ऊ छ नि।
हामी चाहिँ अब खोला भाङ्गो खोला आइपुग्यौँ। यसलाई खै के भन्छ यो खोलालाई त बिर्सेँ गएँ होइन। जस अब यो चाहिँ हाम्रो एक वर्षपछि पुल चढिँदैछ झन्डै। यो पुल नतरेको धेरै भएको थियो,
हेर त धान रोपेन
रोपेन छ नि यसपाला त नि, नभए धान हुन्थ्यो यहाँ मुनि।
अब चाहिँ हाम्रो यात्रा राम्रो
हाम्रो खोला नाला खोला कति बढेछ खरेछ, खोला बढेछ है दर्शकबिन, ठुलै भएछ। एक वर्षपछि आएको त आमामामा।
यो खोलै चढ्नु पर्यो होइन।
ए खोला बाइकबाट माथिबाट आयो भने दर्शकबिनहरू यो खोला तर्नुपर्छ। अहिले हेर्नु यो खोला हेर्दाखेरि तर्न सकिन्छ जस्तो लाग्छ त, सकिँदैन नि। हेर्नु त आमामामामा, सकिँदैन यार।
सकिन।
यहाँ पल्लो चाहिँ साकेला थान छ दर्शकबिनहरू, साकेला थान। अस्ति हामी साकेला मनाउनु यहाँ आएको पाथेकाको। हामी त तल बसेको छुच्चुकै गलेर उकालोमा गाडी घुरुरु घुरुरु गर्दैछ, फोन गरेर रोक्नु लगाएको, पर्खिँदै गर्नु है भनेर। हामी चाहिँ अहिले माथि आइपुग्यो साकेला थानको मासतिर, पुरै धान रोपिसकेको छ अहिले चाहिँ होइन। पुरै अब एक हप्ता पछाडितिर त झन् ठुल्ठुलो हुन्छ होला, झ्याम्म झ्याम्म झ्याम्मको है।
कस्तो राम्रो हरियो भएछ,
धान कति फल्छ, हरियाली हुन्छ।
हरियाली।
अहिले त हुस्सु लाग्यो दसैँ, हुस्सु लाग्यो अलिक।
भटमास भटमास होइन यो त दाल पऱ्यो।
भटमास हो यो डिलको त बाउले। खेत हरियाली, भोक लागेर म त हिँड्नै सक्दै छुइनँ अहिले त, भुँडी घटी गएछ। ए लास्टै बेलुकाको भात कहाँ गयो गयो। ल हामी चाहिँ अहिले पाथेको डाँडा आइपुग्यौँ बजार होइन, ठ्याक्क। ल हेलो
कति हिलो भएछ, रोपाइ गर्नु भएछ।
आमामा हिलो त हो रहेछ हौ। के गरे त्यहाँ? ए को छ माथि घरमा? अँ बाइक बिना आउनु आएको भन्नु खोज्यो होला। यस्तो छ नि, यस्तोमा कसरी बाइक चलाउने हेर त।
गम्बुट लाउने बेला भयो।
आयो हामी चाहिँ खै त्यहाँ के अरे गाडीमा झोला चाहिँ राखिराख्नु पऱ्यो होइन। टिकट छैन अरे अहिले, सकिरहेको छ अरे टिकट काट्नुलाई, सिट रोक्नुलाई त हामी जानु पऱ्यो होइन। ठ्याक्क ल पानी पो पऱ्यो अहिले त यार। ल फेरि ठ्याक्क आमामामा बाटो त यार।
अनि ए ल
ओहो ल ल यहाँ झोला पो छोराख्नु पऱ्यो भनेर।
झोला
कता कता छन् मान्छेहरू, कता बसेका छन्?
मान्छे आउँदैछ यता,
ए यो थर्ड सिटमै बस्नु।
राम्रो जानु होला। यस्तै हो। फेरि अब हामी हिउँदमा आउँछौँ है।
आएन भने फेरि कोदो पिस्नु आएन भने फेरि फेरि आएर तिमीलाई म ठेम्काउँछु। पहिले त कुचोको डन्ठी मात्रै भेट्यौ।
ल हाम्रो चाउमिन आइसक्यो, चिकन चाउमिन, चिकन चाउमिन खाइहाल, गाडी जान आँटिसक्यो।
खाइहाल्छु म त। आम बाक्छ।
तातो भयो पिरो भयो, एक गाँस खाइदिएको त।
बाइकमा चाहिँ सजिलो हुन्छ नि।
अनि मौसम यस्तो छ यहाँ, धन्न यहाँसम्म चाहिँ घाम लाग्यो। आमा बाउको चित्त त्यस्तो नि त प्रायः आमा चाहिँ छेउमा राख न।
कहाँ राख्नु? टिकेर पछि ल्याउनु
ल हामी चाहिँ खाजा खाएर पनि जाँदैछौँ, गाडीले टाटा टाटा हर्न लगाइसक्यो होइन।
यहाँ बाटोमा यहीँ पुरै ब्लक भइरहेछ। अब बस गएपछि मात्रै बाटो खोलिन्छ नि त। पानी पऱ्यो त उता छ झोला हो त्यहाँ। ल हामी छिरिसक्यो बसमा। अहिले ए गीत पो बज्ने रहेछ, कपिराइट आउँछ होला, बिहान म्युट गरिदिन्छु।
कसरी लडाएको
नभए त्यो जाँदैन नि त।
छ्या
रेस दौडेको हेरेर तल हिलो छ नि त, पछाडि रेस दिनुपर्छ। कहाँ त गयो?
अनि
आया हो, बाटो खतम छ हौ, बार्खा टाइममा गाह्रो छ। लागेर खतम छ। ल हामी आइपुग्यौँ दिक्तेल।
जान्छ।
ल होइन, बल्ल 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 आइपुग्यो दर्शक दिक्तेल। पानी परिरहेछ तर प्रवेश गेटमा छौँ हामी ठ्याक्कै होइन। कहाँ बस्नु म पहिला? तल नानाहरू पनि हुनुहुन्न होला,
बन्द रहेछ, कहाँ बस्नु बस्नु।
बन्द होइन, अरू मान्छे आएको छ, आउनु त आयो भने पनि। पानी पऱ्यो, हामी चाहिँ एकछिन यहाँ माथिल्लो पसलमा पसेर तातो पानीहरू खाएर जाँदैछौँ। यहाँ तल्लोपट्टिको नानालाई चाहिँ छोड्नु भयो नि त, त्यहाँ बस्नु हुनुहुन्न, अरू कोही आउनुभएको छ।
मलाई चाहिँ छ जस्तो लाग्छ, हेर्छु छैन
अनि त्यही भएर त्यहाँ भिडियो खिचिन, पानी परिरहेको थियो, माथि छिर्यौँ। अब अहिले खाजाहरू खासै अब भर्खरै पाठेघरमा खाजा खाएर आएको हो नि त, त्यही भएर खासै भोक लागेको छैन। एकछिन फर्केपछि खान्छौँ। हामी पहिला सामानहरू खरिद गर्छौँ, त्यसरी ब्याङ्क छिर्छौँ, अलिक पैसा अलिक पुग्दैन होइन, अनि अरू सामान किन्छौँ। दिमाहरूको लागि रिचार्ज कार्ड लानुपर्ने छ मेन त, त्यो पनि फुच्चेको लागि किन्नुपर्ने छ। कहाँ किन्नु पहिला? तल अरू बेलाकोमा किनौँ कि कहाँ किनौँ?
तलतिर किन्नुपर्छ।
तलै किन्नु है। यस फाइनल्ली मैले एउटा छाता किनेँ नयाँ। हेर फेरि मान्छे आउँछ अरे घोच्छको मलाई।
अनि एउटा सजिलो हुन्छ भनेको
नयाँ छाता किनेको मैले खिच्न बिर्सेछु छाता सानो।
म त अब दुईजना भयो भने त यसरी ठेल्छ यसरी गर्नु।
ए समिताले फेरि मलाई ठेलेको ठेले गर्छ क्या, ऊ चाहिँ सँगै यसरी हिँड्नु खोज्छ, अनि एउटा छाता ओह्रायो भने फेरि यता भिजी पुगिन्छ, एउटाले पुग्दैन नि त, त्यही भएर दुइटा वर वर हिँड्नुपर्छ, ऊ पर र वर हिँड्नुपर्ने हुन्छ क्या। यता यो सुरुवालहरू एक्स्ट्रा यस्तो त ठ्याक्कै छ नि त, सेम यही हो नि माथि
यस्तो यस्तो हेर्नु
सेट लाने हो र?
सेट पनि लगिराख्ने त्यो यताउता।
ए
त्यो चाहिँ अब यस्तो पनि अहिले त खासै त्यति जाडो छैन, ठिक ठिकै छ होइन, ठुलो हुन्छ।
यो त ठुलो हुन्छ,
18 महिना भन्नुभयो, यो त हुन्छ यो त राम्रो हो, यो हुँदैन यतिको, यो चाहिँ राम्रो छ
15-16 महिनालाई
यो चाहिँ हुन्छ।
यो त।
यो चाहिँ हुन्छ, सुरुवाल चाहिँ अलिक हुँदैन।
हजुर सुरुवाल त तपाईँ बढ्दो मान्छेलाई केही हुँदैन, कस्तो हुन्छ भन्नु हुन्छ यो
हुन्छ होला
कुन लाने, यो खालको कि यो खालको?
यही लानु त यो लानु भयो, यो चाहिँ ठिकै हुन्छ तपाईँ 16 महिनालाई।
अरू अनि त्यो सेटहरू यिनीहरू हो आइटमहरू अरू।
हजुर
आइटम्स
अनि त्यो एक्स्ट्रा अलिक पातलो पातलो सुरुवालहरू त्यो घरमा बस्दा चेन्ज गर्नको लागि अलिकति सस्तो खालको अलिक राम्रो, त्यो घरमा बस्दाखेरि।
पातालोबाट छ, तपाईँ यस्तोबाट हुन्छ र यस्तो यस्तो
हजुर हो त्यस्तो त्यस्तो खालको घरमा बस्दालाई के
हो, त्यस्तो अलिकति ठुलो साइजमा।
यो लानु
हो तिनीहरू जस्तो पनि।
त्यही त, यो चाहिँ ठ्याक्कै छ घरमा।
सेम रहेछ यो त। ल यो चाहिँ ठ्याक, यो चाहिँ छ है घरमा अझै पनि सेम है
यो चाहिँ छ,
यो त नलाने अघायो मलाई स्याङ्गुलु
लु।
यो छ सुरल बच्चा सुरलहरू हामी कुनै छ
हेरेर। त्यो छैन, यो त छ।
बिस्कुट नानीलाई ल्याइदिउँ।
अझै पुगेको छैन। ल अब सायाङको अलिक आधी अझै आधी पाएन त्यो डाइपरहरू अनि टी सर्टहरू पाइएन अझै होइन, त्यहाँ रहेनछ। अझै त्यो हेर्न जानुपर्ने छ तलतिर फेरि।
गमला त लानु मन लाग्यो अनि
गमला पाउनु सक्छौ त्यो बाटोमा?
सक्दिनँ, सक्नु त सक्दैन नि, लानु त मन।
हँ, हामीले पोहोर पनि यतैबाट लगेको सबै लुगाहरू।
यो राम्रोमा हो।
हजुर त्यो चाहिँ राम्रोमा?
हजुर,
ए
हो, एकचोटि आउनु भयो थियो।
एकचोटि होइन, हामी त धेरैचोटि आइसक्यौँ।
तपाईँ मोबाइलमा के के बनाउनुहुन्छ?
अँ धेरैचोटि आइसक्यौँ हामी त, एकचोटिमा त होइन, धेरैचोटि आइसक्यौँ।
क्या हो त?
टी सर्टहरू अरे यो चाहिँ अलि राम्रोमा अरे के।
डाइपर, डाइपर त सक्दिनँ।
त्यो राम्रोमा हो, यो सस्तोमा हो।
अनि त्यो ड्राइभर अर्को आएको छ कि छैन? त्यो टाँकवाले आएको छ कि छैन ड्राइभर? पहिला थिएन ड्राइपर।
टाइपवाला के त्यो प्याम्पस लगाइदिने।
अँ प्याम्पस लगाइदिने, त्यो पनि निकाल्नु न।
अँ, यो सस्तोमा हो,
यहाँ त लापो त ए कट्टु पनि टी सर्ट दिनु छ। हो यो लैजाउँ कि एउटा त?
ठिक भयो। अँ हो, त्यही लैजाउँ।
हो यो ठिक हुन्छ है।
अँ
सस्तो पनि छ। यो हेर्नुहोस् त हजुर,
होइन यो त ठुलो, यो त होइन, यो त धेरै सानोलाई भयो। ठुलो ठुलो बटमवाला ठुलो।
बटमवाला हो।
अब त अहिले त 15-16 महिना ठुलो भइसक्यो नि अब त। यो त होइन, यो त सानो भयो यो त लास्टै। यो पनि च्यारचेरेवाला रहेछ, बटमवाला छैन। यो त पहिल्यै लगेको यस्तो त हुँदैन रहेछ यो त।
अर्को छैन,
बटमवाला के हो यो?
छैन यो त होइन, छैन रहेछ यार।
पैकेटवाला
छैन रहेछ।
के गर्नु, पहिला जस्तो मात्रै रहेछ।
त्यो त भयो नलाने, त्यो ख्यार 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 हुँदैछ कि, नरम टाइपको लानु।
त्यो के जानुपर्छ अहिले, टालिँदैन नै रहेछ नि।
अँ अँ अलिक नरम भएको भए पनि लानुहुन्थ्यो।
हो।
बटमवाला चाहिँ अलिक टाइम राम्रो हुँदो रहेछ कि पछिसम्म।
यो 250को एउटा छँदैछ, एउटा त्यो लानु न, खप्छ।
ब्युटी क्युट क्युट बोय।
डोरेमन कि के अरे? ए होइन, के हो
हजुरको घर
डोरेमन होइन, हाम्रो माथि फेदी हो क्या। ठिकै हुन्छ नि यत्रो त यो साइजको नि।
त्यो हुन्छ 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 त।
यो साइजको लानुपर्छ ल एउटा।
बन्द भएको छैन नि? लक भएको त छैन नि? ल ल ल, ठिक छ।
हामी चाहिँ साङलाई अलिक आधी कपडा किन्यौँ फेरि, त्यो प्याम्पसै पाइएन कि भने जस्तो।
कस्तो उ रहेछ,
पहिला त हामीले अनलाइनबाट मगाएको नि त, अनलाइनबाटै मगायो भने मात्रै जस्तो छ, त्यो पनि छैन रहेछ, यतातिर पाइँदैन जस्तो छ त्यो डाइपरै।
त्यही चाहिन्छ र म ल्याउन आएको।
अँ मेन चाहिँ त्यही चाहिने हो, छैन रहेछ होइन। अब खोज्ने हो, भेट्यो भने भेट्यो, भेटेन भने अब ओ
2 बजिसक्यो होला।
कहिले आउनुभयो?
भर्खरै आएको अघि होइन, भर्खर आएको, कति धेरै पछि आएको थिएँ।
भइगयो। बाइकमा आउनुभयो?
कहाँ गाडीमा आएको नि?
बाइक जाँदैन अचेल, आउँदैन।
ए बाइक त पहिरो गर बाटो, अनि यतै हुनुहुन्छ अहिले? होला होला।
अनि के छ तपाईँको, के भयो? स्क्रिन फुटेछ त
अस्ति त्यो काठमाडौँ जाँदाखेरि त्यो अँ चिप्लो रहेछ नि त त्यो घुर्मी।
बाइकमा लडेर? ल ठिक छ, ल भेटघाट भयो, खुसी लाग्यो।
ठिक छ ल, हुन्छ ल ल,
अहिले भेट भएछ भने म फोन गर्न कहाँसम्म जानुहुने अहिले?
ओके ल ल। अहिले हामी त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कसम्म पुग्छौँ। बैङ्क यहाँ छ राष्ट्रिय वाणिज्य, म एटिएम छिर्छु। एटिएम पो चल्या छैन, चल्या छैन घाँटी तनाव हुन्छ त, नत्र त घाँटी। मोबाइल फेरि माथि छोडिराखेँ, मोबाइल ब्याङ्किङ गर्नु पनि गाह्रो हुने पत्ता नि।
Welcome. Please enter your secret number. Please wait while your transaction is processing.
र म चाहिँ निकाल्दैछु। ए पैसा कति निक्लिन्छ अन्दाज गर्नु है दर्शकहरू।
Transaction
ल अनुमान लाउनु होला मैले कति निकालेँ है त। अनि निकालेसक्यौँ पैसा। अब रिचार्ज कार्ड लिन जाँदैछौँ हामी चाहिँ एकछिन। दिमाले रिचार्ज कार्ड ल्याउनु है भन्नुभएको छ नि त पसलको लागि, अनि रिचार्ज कार्ड लाग्नुपर्ने छ। रिचार्ज कार्ड तल एकजना दिदीकोबाट ल्याउँछौँ प्रायः, त्यहीँ जाँदैछु म, अनि फर्किन्छौँ। यहीँ हो रिचार्ज कार्ड लाने ठाउँ चाहिँ।
ए चुरा लाउँदै हुनुहुँदो रहेछ।
100को मात्रै हो भने त आधी केजी।
हजुर हजुर, रिचार्ज कार्ड दिनु नि। ल हामी चाहिँ रिचार्ज कार्ड किनेर पनि फर्किसक्यौँ।
चुरा चुरा पनि किन्यो।
अब समिताले चुरा किन्यो एक जोर हरियो, दिमाहरूलाई पनि लगिदिँदैछौँ एउटा एउटा।
स्याहाङलाई चप्पल पनि लगिदिँदैछ।
स्याङको चप्पल चाहिँ सस्पेन्ड भयो अब त्यो पछि, अब आज पुगिँदैन आज नभए भोलिको अर्को भ्लगमा हेर्नु पाउनुहुनेछ। हामी चाहिँ अहिले यहाँ औषधि पसलमा छौँ अनि औषधि किन्दैछौँ। यहाँ हिसाबको
यति आमामा हेर्नुहोस् हाम्रो औषधि बिरामी कति हुँदो रहेछ भन।
यो चाहिँ एक्स्ट्रा घरमा लगिराखेको कि यो चाहिँ। अनि यो ह्यान्डी प्लस भयो, ह्यान्डी प्लस छैन हाम्रोमा, हात काटिराखेको हुन्छ नि त गाउँमा, प्रायः चोट लाग्छ गाउँमा, धेरै जस्तो चोटपटक लाग्छ होइन, के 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 गर्दाखेरि। यो चाहिँ सायाङको लागि फेरि एक्स्ट्रा लगिराखेको, केही कतिकाले चिसो भइहाल्यो भयो भने अस्ति लगेको सकियो, यो लगिराख्ने फेरि कहीँ कतिकाले ब्याकअप। अनि यो चाहिँ के के चाहिन्छ, यो चाहिँ समिताले घोलेर खाने अरे ग्लुकोज।
यो चाहिँ कसको?
मेन चाहिँ यो लानुपर्ने छ कि यो साइनेक्स अनि प्लस यो साइनेक्ससँग खाने अरे। यो चाहिँ रुगा लाग्दाखेरि, चिसो लाग्दा अनि टाउको दुख्दाखेरि खानको लागि यो साइनेक्स प्रायः यो खाइरहेको हुन्छ हामी।
अरू
अनि अरू यति नै हो, अरू त घरमा छ त्यो डिटोल सिटोलहरू, यति हो।
होइन।
सायाङको लागि यो एउटा लाँदैछौँ, यो एक्स्ट्रा यो चाहिरहन्छ कहिलेकाहीँ हिँड्दा यताउता हिँड्दाखेरि, त्यही भएर यो। अर्को कपडाको चाहिँ पाइएन, अब त्यो मगाउनै पर्ला अनलाइनबाट भनेको चाहिँ।
त्यो ऊ पनि लाने होइन, स्याहाङको भित्रपट्टि लाउनु के अरे
न्यापकिन त्यो लानुपर्छ, उयो त्यहीँ होला। कति भयो जम्मा? टन्नै किन्नु रहेछ।
स्याहाङको लागि हो।
ए 10 पिस हुन्छ यसमा, यतिमा आउँछ।
बाकुलो कि पातलो छ यहाँ? अलिक पातलो रहेछ, बाकुलोमा पाउँदैन।
होइन, यो सुतीको आउने हो, तपाईँ अर्को यसमा लान पाउनुहुन्छ। यो जम्मा दुई खालको आउँछ।
यो त सानो हुन्छ फेरि, यो त सानो बेबीले नै, अलिक ठुलै छ कि बेबी
ए त्यो त यो अर्कै खालको लाने,
होइन, यो पुग्नु चाहिँ पुग्छ, एकचोटि खोलेर हेर्नु न।
हुन्छ त यो।
हुन त हुन्छ।
ए हुन्छ क्या हो यो?
यो त मलाई नै ठिक हुन्छ कि के बान्ने कपाल।
त्यो सायाङको लागि चाहिँ खोज्दा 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 यहाँ रहेछ, यहाँ सोधेको न्यापकिन पनि यहीँ भेटाइयो। त्यसको त्यो एप्रोम कि के भन्छ, यहाँ खाँदा खाना लाउने त्यो हाम्रोतिर चाहिँ लोकल भाषामा राले भन्छ त्यसलाई।
हेर्नु पर्ने भयो यो।
तर राले चाहिँ अलिकति सानो टाइप हुन्छ नि त, सानो साइजको, तर त्योभन्दा ठुलो पुरै जिउमै उ नगर्ने क्या, खाना खाँदा पुरै केटोले लुगा भिजाउँछ र भातै भात पकाउँछ नि त। अनि त्यो पनि भेटाइयो होइन। अनि डाइपर पनि भेटाइयो कपडाको, अघि पनि किन्यो।
सबै भेटियो आज। अहिले चाहिँ अघि खोज्दा
अब मेरो लागि एउटा चप्पल किन्नु भने चप्पल चाहिँ भेटाइएन क्या मेरो लागि चाहिँ।
चप्पल छ त यहाँ पल्लोमा,
यस्तो खालको खोजेको मैले, यस्तो
ठ्याक्कै त्यही त होइन, जे अनि काम चलाउ चप्पल रहेछ तपाईँले त्यहाँ।
तर यस्तै डिजाइनको चाहियो, यही त होइन तर यस्तै डिजाइनको हो।
यो पुरानो डिजाइन भयो। ल है आज म त टेन्सन भइसक्यो, गाडी गर्दै हिँड्नुपर्छ भोलि, दिनभरि खुट्टा दुखेर मर्न आँटिसकेँ। हात त बोक्नु।
ल सक्यो त मेरो पैसा त सबै, अघि निकालेको पैसा त।
ए
आची पैसा त निकाल्नु मात्रै पर्छ है,
र सपिङ त धेरै नै भयो बच्चाहरूको के के गर्दाखेरि त।
कति धेरै पैसा त।
मलाई चाहिँ केटा सरले चुरा मात्रै किनिदिनु भएको छ, मलाई चाहिँ केटा सरले चुरा मात्रै किनिदिनु भएको छ है।
चप्पल किनिदिएको छु एउटा।
चुरा मात्र खाँदैछु। यो तातो रहेछ, तातो।
समिति चाहिँ लुम्बाउँदै रहेछ, बिर्सी गएछ र। म चाहिँ माथि सिट रोक्नु गएको थिएँ, अहिले मान्छे बसिसक्छ नि त, अनि यहाँ घुइँचो हुन्छ र टिकट काटेर सिट रोक्नु गएको थिएँ म चाहिँ।
बिहान चाहिँ हामी त मोमो खाएकै छैनौँ के, भोक लाग्यो।
के खाएको छु म यहाँ, त्यो बिहान यहाँ आएर तातो पानी खायौँ, अनि के भोक लाग्यो लास्टै। अब यहाँ मोमो खाएर फेरि दौडिहाल्ने, अब फेरि गाडी अब गइहाल्छ। 4 बज्न आँटिसक्यो, 4 बजी हिँड्ने अरे। अब मेरो खाजा आउँछ अनि म पनि खाने हो अनि जाने हो। ए हस् हुन्छ, ल मेरो पनि आयो मोमो खाने हो।
अझ टेस्टी लाग्यो।
एक प्लेट पनि खाँदिनँ होला भन्दै थियो त अघि त, भोक लागेको छ भने होइन मैले।
हात हात हात।
मोमो चाहिँ यस्तै मिठो हुन्छ क्या तर।
ल अहिले चाहिँ हामी माथि आइसक्यौँ गाडीमा, झोला पनि पुरा भरियो होइन। अनि उसको पनि यहाँनिर झोला पुरै झुन्डाइरहेछ।
न यसले बोक्दैछ बोक्दैछ भारी।
अनि आज हामी पाथेकामै बास हुन्छ जस्तो छ, अब घर पुगिँदैन, पाथेका पुगे र चाहिँ चट्ट लाएर हेर्दै गर्नु होला है त।
दर्शकबिनहरू गाह्रो छ हौ हिँड्नु पनि। यहाँनिर अब नभ्याएर थम्बनेलहरू हाल्दै हुनुहुन्छ।
यहाँ अब भरैलाई यहाँ रेडी गर्दैछु दर्शक, यहाँ थम्बनेलहरू बनाइसकेँ, भिडियो अपलोड गर्दै आएको थिएँ बाटोमा आउँदा आउँदै। अघि दिउँसो मैले मोबाइल चाहिँ पसलमा चार्ज गरेर राखेको थिएँ, अनि चार्ज हुँदा हुँदै अपलोडमा छोडिराखेँ, ठ्याक्क अपलोड भइसकेको छ। अब म यहाँबाट थम्बनेलहरू हाल्नलाई रेडी गर्दैछु। यहाँ अब मोबाइलबाट, अरू बेला अब ल्यापटपमै गर्थेँ, ल्यापटपमा अलिक राम्रो हुन्छ हुनु चाहिँ, तर अब के गर्नु मोबाइलबाटै गर्दैछु म।
गाह्रो छ हौ गाह्रो, गर्मी
थम्बनेलहरू टाइटलहरू भरैलाई भिडियो रेडी ठ्याक्कै भरे 6 बजी पब्लिस गर्नुपर्ने।
गाह्रो छ हौ। आइया छिप्पाटी नै दुख्यो।
योभन्दा अगाडिको भिडियो है,
आज राम्रोसँग हामी खाजा पनि खानु पाएनौँ हौ कसम आज।
योभन्दा अगाडिको भिडियो है यो। तपाईँले हेरिसक्नुभयो होला, यो भोलाको आइन्जेलसम्म त यो भिडियो हेरिसकेको हुन्छ।
लेखेकै लेखेकै हुनुहुन्छ, आफ्नो काममा ध्यान दिँदै हुनुहुन्छ, हिँड्दा पनि अनि के अरे खाँदा पनि सुत्दा पनि।
अब यहाँ 5 बज्न आँटिसक्यो, अनि अब 4:30 हुन आँटिसक्यो, 6 बजीको, अनि यहाँ रेडी गर्नु पऱ्यो नि। अझ त्यसो भने बेलुकाको 7 बजिसकेको छ होइन, हामी चाहिँ पाथेका आइपुगेका छौँ। सो बाहिर हेर्न सक्नुहुन्छ अँध्यारो अँध्यारो छ नि त। तर एउटा कुरा चाहिँ के भन्दाखेरि नि, यहाँ घाम डुबेको छैन क्या, तर अहिले डुबियो, अघि आउँदासम्म त डुबेको थिएन, रात चाहिँ परिसक्यो है। पर हेर्नु न कस्तो दामी त, अहिले अलिक धेरै पछि हालेछ क्या, यहाँ त घामै डुबेको थिएन क्या। आम्मा कसम, हामी अघि आउँदाखेरि त किनभने नि यहाँ आएर अलिकति हात खुट्टा धुँदै गर्दा धेरै टाइम गइहाल्यो क्या, अब यो उज्यालो थियो, यता चाहिँ फेरि रात परिसकेको। कति छिटो।
ल हाल्नु न त्यो
ल दर्शकबिनहरू, अहिले चाहिँ रातिको 10:30 भइसकेको छ होइन। हामी चाहिँ खाना पनि खाइसक्यौँ। मैले खाना खाएको चाहिँ खिचिनँ किनभने धेरै लामो हुन्छ ब्लग, त्यही भएर अब हामी चाहिँ सोध्छौँ अब, किनभने अब यहाँ अहिलेसम्म हामीले भारी तारी मिलायौँ है, अझै मिलिसकेको छैन है समिताको यहाँ अझै। अनि हो,
चिल्दो रहेछ यो त, एउटा प्लास्टिक न उत्रो उत्रो थिएछ त, चिल्दो भयो क्या।
अनि यहाँ मेरोमा अलि हालेँ, त गरम भएको छैन, म झोला त सक्छु कि भोलि बोक्नु म यो उकालोमा हो। लु तिमीले अब बोक्नुपर्छ ल गरम कोही कोही।
मैले चाहिँ खाँदै खाँदै हाल्दैछु, खाँदै खाँदै हाल्दैछु। यहाँ पनि चाहिँ के हाल्नु
के के हालेर यस्तो गरम हो नि, गरम गरम चिज चाहिँ यहाँ परेछ क्या।
अझै छैन त यो हाल्नु
प्याजहरू त्यो त हातमै झुन्डाउने, त्यो हातमै झुन्डाउ प्लास्टिकभित्र हल्का हल्का चिजलाई, बरु गरम चिज झोलामा हाल। उता के छ त्यो उमा झोलामा अर्को मैले के राखिदिएछु?
क्या। टमाटर टमाटर
टमाटर बरु झोलामा बोक
किचिन्छ हौ,
हो।
त्यही भयो त्यो
अनि यो प्याम्पसहरू बरु बाहिर झुन्डाउने कि, नभए त अटिन्छ नि त अलिकति बाहिर हालेर, त्यो हातमै सुत्रा हो त्यो। अनि त्यही हो दर्शकबिनहरू, आजको भिडियो चाहिँ यति नै हो होइन। अब यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। अब यहाँदेखि उताको भिडियो चाहिँ नेक्स्ट टाइम आउनेछ, भोलिको भिडियो। भोलि घर पुगिन्छ, अब कतिखेर पुगिन्छ थाहा छैन होइन। अब बाटोतिर उकालो छ, हिलो छ, भत्किएको छ, पहिरो गएको छ, जोगिँदै जानु पऱ्यो, कतिखेर पुगिन्छ होइन। अनि घर पुगिसम्मको अर्को भ्लग बनाउने छु होइन। अनि नेक्स्ट टाइम अर्को भिडियोको प्रतीक्षा गर्दै गर्नु होला। नेक्स्ट टाइम अर्को भिडियो आइहाल्छ, यसको दोस्रो पार्ट। आजको यो पार्ट 1 चाहिँ यहाँ इन्ड गर्न गइरहेको छौँ भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर गरिदिनु होला भन्दै आजलाई चाहिँ भने good night, bye bye, see you है त। बाई बाई गर न।
म बनाउँदैछु।
बारी मिलाउँदै जिन्दगी जाने भएर हाम्रो चाहिँ ऊ त्यहाँ छ, ऊ त्यहाँ।
के लगाइदिनु न।